पोखराको सपना थियो अब आफ्नै सहरबाट संसार उड्ने। पोखरा जहाँ हिमालले मुस्कुराउँछ अनि पर्यटकहरू रमाउँदै आउँछन्। तर यही सहरमा बनाइएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आज साक्षी बनेको छ नेपालमा भ्रष्टाचारले कसरी सपनालाई खाडल बनाउँछ। यो प्रोजेक्ट सुरु भयो 2068 सालमा चीन सरकारको सहुलियतापूर्ण ऋणमा बनाइयो। चाइना सिएमसी इन्जिनियरिङ कम्पनीद्वारा निर्माण गरियो। लगानी रु 22 अर्बभन्दा बढी रहेको थियो, तर नतिजा यसको हातमा लाए शून्य आयो। अन्तर्राष्ट्रिय विमानस्थल कहाँ भन्न मिल्छ यसलाई? उडान त के एयरलाइन्सहरूले रोस्टरमै राख्दैनन् यो एयरपोर्टलाई। नेपाल सरकारले भनेको थियो यो रणनीतिक परियोजना हो, पर्यटनको गेट खुल्नेछ, तर यथार्थमा बिल्कुलै फरक भयो। सिभिल एभिएसन अथोरिटीले नै प्रमाणित गरिसकेको छ, रनवे एलाइनमेन्ट बिग्रिएको, राडर सिस्टम दुरुस्त छैन, आइएटिएले यसलाई अझै फिट फर इन्टरनेसनल अपरेसन नै मानेको छैन। अब प्रश्न उठ्छ, 22 अर्बको परियोजना किन उपयोगविहीन भयो? छानबिन समितिले के देखायो? पहिलो कुरा त डिटेल फिजिबिलिटी रिपोर्ट नै अधुरो थियो, डिजाइन एप्रुभल बिना टेन्डर भएको थियो, सिस्टम टेस्टिङ अधुरोमै उद्घाटन गरेको थियो र कर्मचारी तालिम नै नदी उपकरण किनेको थियो, तर भुक्तानी चाहिँ पुरै। वाउ, जनता झुक्क्याउने खेल क्या गजब छ। सबैभन्दा भयावह कुरा त अझ के छ भने यो आयोजना राजनीतिक छायामा अघि बढाइयो। तत्कालीन मन्त्री र सचिवहरूले घोटालाको जिम्मेवारीबाट पन्चिन खोजे, तर चुपचाप अरबौंको घोटाला पचाए। ठेकदार कम्पनीलाई कुनै सजाय छैन, तर नेपाली जनताको कर चाहिँ चुर्लुम्मै डुबेको छ। आज पोखरा विमानस्थल एउटा प्रतीक बनेको छ। हाम्रा नेताहरूको अकर्मण्यता, अदूरदर्शिता र दलालीको फन्दामा देश फसेको छ। यदि यस्तो आयोजना परियोजनामा होइन कमिसनमा फोकस गरेर बनाइन्छ भने नेपालको विकास भन्ने कुरा भाषणमै मात्र सीमित रहन्छ। आज हामी प्रश्न गर्दछौँ, कसले लियो त्यो अरबौंको जिम्मेवारी? कसले ढाकछोप गर्यो प्राविधिक त्रुटिहरू? कसले आदेश दियो अधुरो काम उद्घाटन गर्न? तर जवाफ कसैसँग छैन। सिंहदरबार मौन छ। पोखराको यो विमानस्थलले उडान त लिएन, तर भ्रष्टाचारको हावा भने बेसरी चलायो। यो कथा कसैले नबोलेर के हुन्छ? समयले बोल्नेछ। कसले देश बनायो र कसले देश बेच्यो? तपाईँ र म त केवल प्रमाण बटुलिरहेका छौँ, बाँकी त अब इतिहास आफै चिच्याउनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल काण्ड हाम्रो राष्ट्र निर्माणको योजनामा लागेको ठुलो दाग हो, तर यस्तो दाग हटाउन सकिन्छ यदि तपाईँ हामी जस्ता खोजी गर्ने आवाजहरूसँग जोडिनुहुन्छ भने, किनकि अब हाम्रो कर, हाम्रो देश, हाम्रो भविष्य हामी नै बचाउँछौँ।